जिन्दगीमा कहिलेकाहीँ धेरै हाँसिन्छ, धेरै खुसी हुन्छ, अनि कहिलेकाहीँ ससानो कुराहरूले पनि धेरै भावुक बनाउँछ, भावुक हुने गरिन्छ। सायद हाइलाइट हेरेर थाहा पाइसक्नुभयो यहाँहरूले म आज के लिएर आएको छु यहाँहरू समक्ष भनेर। नमस्ते सेवारो, म हुँ विमल किराँती लिम्बू। यति बेला तपाईँहरू हेरिराख्नु भएको छ मेरो आफ्नै युट्युब च्यानल। आज चाहिँ भने मैले मेरो च्यानलमा एउटा कस्तो खाले एउटा भावुक लाग्यो मलाई, यो धेरै मलाई मन पर्यो, त्यसले गर्दाखेरि यो भिडियो लिएर आएको हो। पर्यटक कृषि व्यापारिक महोत्सव भनेको छ, दाङमा रहेछ यो महोत्सव चाहिँ। अनि एकदमै यो चाहिँ जुन दाइले, एकजना दाइले यति राम्रो एक्टिङ गरेर चाहिँ, क्यारिकेचर गरेर चाहिँ डान्स गर्नुभएको छ नि, यो चाहिँ एकदमै मन पर्यो, एकदमै भावुक भएँ म। त्यसले गर्दाखेरि केही यहाँहरूलाई देखाउनको लागि मैले अपलोड गरेको छु। कृपया हेरेर रमाइदिनु होला, भावुक हुनुहोला है। यो मेरो यो नयाँ युट्युब च्यानल हो, अनि मैले विभिन्न भिडियोहरू बनाउनको लागि चाहिँ केही मलाई टाइमहरू भइरहेको छैन, त्यही भएर तपाईँहरूलाई हल्का मनोरञ्जन दिने जमर्को गरिरहेको छु। केही समय पछाडि त म धेरै आफ्नै पर्सनल भिडियोहरू बनाएर लाउनेछु। ढिलो नगरिकन लाग्छु आजको यो भावुक भिडियो देखाउनतर्फ। कृपया कहाँदेखि यति बेला मेरो च्यानल हेरिराख्नु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि भिडियो हेरेर रमाइलो है त।
धेरै धेरै धन्यवाद छ। भुवन गुप्ता सम्पूर्ण टिमलाई जोरदार ताली बजाएर सम्मान गरिदिनुहोस्।
सायद पक्कै पनि यहाँहरू पनि एकदमै भावुक हुनुभयो होला है। म चाहिँ एकदमै भावुक भएको हो। यो गीतले त त्यसै पनि भावुक भएकै थिएँ, तर यहाँको जुन दाइले एउटा यति राम्रो क्यारिकेचर गरेर चाहिँ डान्स देखाइदिनु भयो, साह्रै भावुक भएँ म। तपाईँहरू पनि भावुक हुनुभयो होला। यदि भावुक नै हुनुभयो भने प्लिज डिस्क्रिप्सन बक्समा लेखिदिनु होला, कमेन्ट गरिदिनु होला। अनि अब धेरै कुरा गर्न चाहन्न। यहाँलाई मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने पनि हार्दिक स्वागत छ। अनि सब्सक्राइब गरिदिनु होला, त्यस पछाडि कमेन्ट लाइक गरिदिनु होला। आउनुहोस् हजुर, तपाईँहरू हामी सँगै मिलेर अगाडि बढ्नुपर्छ, अगाडि बढौँ भन्न चाहन्छु। अनि आजलाई भने चाहिँ बिदा हुन चाहन्छु है। हवस् त, सेवारो, नमस्ते, बाई बाई।